यसो सरसर्ती हेर्दाखेरि अहिले रेनफल पुरै देशभरि नै भइरहेछ होइन, हाम्रो नेपालभरि नै फुल्ली रेनफल भइरहेछ अहिले 5:45 को प्रेडिक्सनमा। त्यस पछाडि योभन्दा पछाडि चाहिँ अब बिस्तारै पानी कम हुँदै जाने देखिएको छ होइन। 8:45सम्म चाहिँ कम हुँदै जाने। काठमाडौँको एरियातिर चाहिँ हेऱ्यो भने लगभग अझै पनि रेनफल छ। त्यस पछाडि रातिसम्म चाहिँ लगभग यतातिरको एरियाको रेनफल चाहिँ मजाले नै कम हुँदै जाने भन्ने देखिन्छ। अब भोलिसम्म हेर्दाखेरि बिहानको टाइममा खासै छैन। त्यसपछि हेर्दै जाउँ फेरि 11:45 हुँदाखेरि फेरि त्यो डिरेक्सन, विन्ड डिरेक्सन चाहिँ एकदम धेरै स्वाट्टै बगेर आएको छ। त्यसले गर्दाखेरि अलिकति सडन चेन्जेसहरूले गर्दाखेरि 5:45सम्म पुग्दाखेरि फेरि नेपालमा केही ठाउँमा चाहिँ फेरि पानी पर्ने भन्ने चाहिँ देखिन्छ होइन। बेलुकासम्म फेरि धेरैवटा ठाउँमा चाहिँ पानी पर्ने देखियो। अब यो चाहिँ भेन्टुस्काईको चाहिँ एउटा रेडार बेस्ड एस्टिमेसन हो। अब 11:45 रातिको टाइममा फेरि पानी पर्ने रहेछ। अर्को दिनमा पनि लगभग त्यस्तै कन्डिसन्सहरू छ होइन। अहिलेसम्मको प्रेडिक्सन अनुसार चाहिँ काठमाडौँ एरियामा टेन्टेटिभ पानी परि नै रहने रहेछ। बुधबार फेरि यसरी बुधबार फेरि पानी पर्नेसम्मको एस्टिमेसन चाहिँ यसले दिइरहेको छ। मलाई चाहिँ एकचोटि बिहिबारसम्म के हुन्छ भन्ने मात्रै हेर्न मन लागेको भएर यसरी अब सबैलाई देखाइदिउँ भन्ने हिसाबले बिहिबार पनि मर्निङ टाइम मजाले नै पानी परिरहेको कन्डिसन चाहिँ देखिन्छ। Okay, so this is the tentative prediction. Okay, thank you so much for watching till now.